नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ म यहाँहरूको बिचमा डिएक्सनको नयाँ प्लान आइओसी यहाँहरूको बिचमा चाहिँ लिएर आएको छु र प्राय सम्पूर्ण साथीहरूले यो आइओसीको बारेमा चाहिँ बुझ्न चाहनु भएको हुनाले चाहिँ भिडियो बनाएर यहाँहरूको बिचमा ल्याउँदाखेरि चाहिँ मलाई अलिक सहज हुने भएको हुनाले चाहिँ यो प्लान चाहिँ यहाँहरूको बिचमा ल्याएको छु। आइओसी, खास यो आइओसी के हो त? अब डिएक्सनको अलरेडी आफ्नो छुट्टै प्लान त छँदैछ जुन मल्टिलेभल मार्केटिङ अन्तर्गत चलिरहेको छ, तर सँगसँगै यो आइओसी चाहिँ अहिले स्पेसली जुन डिएक्सन अलरेडी अर्को प्लान त छँदैछ, तर पनि यो आइओसीलाई अझ डिएक्सनलाई विशेष गरेर तीव्र गतिमा अगाडि बढाउनको लागि र लिडरहरूको इन्कमलाई अझ राम्रोसँग चाहिँ वृद्धि बनाउनको लागि चाहिँ नयाँ प्लान चाहिँ सुरु भएको छ, जुन अहिले इन्डियाको लागि चाहिँ हामी लगभग अहिले चाहिँ 22वटा देशमा चाहिँ डिएक्सन आइओसी प्लान थियो भने अहिले चाहिँ +1 गरेर इन्डियामा +1 गरेर 1 अक्टोबरदेखि इन्डियामा लन्च भएको छ। अहिले चाहिँ टोटल संसारमा डिएक्सनको आइओसी प्लान चाहिँ 23वटा देशमा चाहिँ डिएक्सनको आइओसी प्लान चाहिँ चलिरहेको छ। र विशेष गरेर आइओसी भनेको चाहिँ आइसिङ अन the cake भन्छ। यसलाई चाहिँ स्पेसली लिडरहरूलाई अझ इन्कममा राम्रो सजिलो होस् भनेर यो प्लानलाई चाहिँ लन्च गरेको छ इन्डियामा पनि 1 अक्टोबरदेखि। र अहिले यो प्लान जब इन्डियामा लन्च भएपछि धेरै लिडरहरू चाहिँ यो प्लानमा एकदमै एक्साइटेड हुनुभएको छ। विशेष गरेर अब यो प्लान के हो र यो प्लानबाट हामी चाहिँ कसरी इन्कम लिन सक्छौँ त भन्दाखेरि म यहाँहरूको बिचमा चाहिँ सरसर्ती रूपमा चाहिँ भन्दैछु। सबैभन्दा पहिला चाहिँ आइओसी प्लान लिनको लागि चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय प्लान हो। जसरी अहिले डिएक्सन हामी 180 भन्दा बढी देशमा छौँ भने र अहिले आइओसी प्लान चाहिँ हामी 23वटा देशमा छौँ र यो 23वटा देशमा चाहिँ जुनसुकै देशबाट चाहिँ हामीले चाहिँ यदि अलरेडी हामी डिएक्सनको ग्राहक छौँ भने जहाँ हामीलाई सजिलो लाग्छ त्यही देशबाट हामीले चाहिँ यो प्लानलाई चाहिँ एक्टिभ गर्न सक्छौँ। अनि त्यो एक्टिभ कसरी गर्न सक्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय प्लान भएको हुनाले हामीले चाहिँ यदि चाहिँ युएसए कुनै पनि युएसएबाट, अस्ट्रेलियाबाट अथवा सिङ्गापुरबाट अन्य देशबाट हामी एक्टिभ गर्दाखेरि हामीले चाहिँ त्यहाँको 270 युएसए डलर लाग्छ भने यदि हामीले चाहिँ इन्डियाबाट यो प्लानलाई एक्टिभ गर्नको लागि चाहिँ 20,000 इन्डियाको आइसी चाहिँ लाग्छ। र जब यो हामीले 20,000 आइसी अथवा 270 डलर यो बराबरको यहाँहरूले जुनसुकै सामान किन्नुभयो भने अटोमेटिक यहाँहरूको चाहिँ आइओसी प्लान चाहिँ एक्टिभ हुन्छ। जस्तै मान्नुहोस् यहाँहरूले मैले भने 23वटा देशमा चाहिँ आइओसी छ, तर जुनसुकै देशमा भन्नाले जस्तै 180 देशमा अन्य देशमा गएर फेरि हामीले चाहिँ आइओसी एक्टिभ गर्छु भनेर पाइँदैन। जुन देशमा चाहिँ हाम्रो आइओसी प्लानहरू रन भएको छ त्यही देशमा आइओसीको चाहिँ छुट्टै एउटा चाहिँ प्लान छ। त्यो आइओसी प्लान चाहिँ यहाँहरूले चाहिँ 20,000 यदि इन्डियामा हुनुहुन्छ भने 20,000 आइओसी बराबरको यहाँहरूले आइओसी प्लानको सामान किन्नुभयो भने तपाईँको आइडी एक्टिभ हुन्छ। र अन्य देशमा जस्तो कि सिङ्गापुर, अस्ट्रेलिया, युएसए, फिलिपिन्स जुन देशमा चाहिँ आइओसी प्लान छ त्यो देशमा फेरि तपाईँले 270 बराबरको किन्नुभयो भने यहाँहरूको चाहिँ अटोमेटिक तपाईँको आइओसी प्लान चाहिँ एक्टिभ हुन्छ। अब आइओसी प्लान एक्टिभ भइसकेपछि अब हामीले के चाहिँ पाउँछौँ भन्दाखेरि अब यो इन्डियाबाट हामीले लिँदाखेरि तपाईँले 20,000 आइसी बराबरको चाहिँ डिपी प्राइसमा, डिस्ट्रिब्युटर प्राइसमा चाहिँ यहाँहरूले सामान पाउनुहुन्छ। जस्तो कि इभन तपाईँको डिपी प्राइस भनेको 15% देखि लाएर तपाईँलाई 25% सम्म चाहिँ डिपी प्राइस, डिस्ट्रिब्युटर प्राइसमा चाहिँ यहाँहरूले छुट पाउनुहुन्छ। हो, 15% देखि 25% सम्मको सामान चाहिँ यहाँहरूले चाहिँ 20,000 आइसी बराबर किन्दाखेरि यहाँहरूले चाहिँ त्यो पाउनुहुन्छ। प्लस तपाईँको चाहिँ आइओसी प्लान चाहिँ एक्टिभ हुन्छ। जब आइओसी प्लान एक्टिभ भइसक्यो भने हजुरले पाउने भनेको यो, र यही सँगसँगै तपाईँले अर्को के पाउनुहुन्छ भन्दाखेरि अब पिभी चाहिँ तपाईँले जुनसुकै सामान जुन किन्नुहुन्छ त्यो सामान अनुसारको चाहिँ पिभी पाउनुहुन्छ। तर एसबी चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि इन्डियाबाट तपाईँले 20,000 बराबरको सामान किन्दै हुनुहुन्छ भने 10,000 एसबी चाहिँ यहाँले चाहिँ पाउनुहुन्छ। यो सेल्स भोल्युम चाहिँ तपाईँले 10,000 बराबरको पाउनुहुन्छ। प्रोडक्ट पिभी चाहिँ जुन प्रोडक्ट किन्नुहुन्छ त्यो प्रोडक्टमाथि चाहिँ निर्भर बन्छ। इभन तपाईँले आरजिएल मात्रै किन्नुहोस् अथवा स्पाइरुलिना मात्रै किन्नुहोस्, कफी मात्रै किन्नुहोस्, जुनसुकै किन्दाखेरि तपाईँले जुन प्रोडक्टको पिभी त्यही अनुसार पाउनुहुन्छ, तर एसबी चाहिँ यहाँहरूले 10,000 एसबी चाहिँ पाउनुहुन्छ। हो, यो एसबीले तपाईँले के हुन्छ अथवा यो पिभी के हुन्छ भनेर अर्को प्लानको लागि जुन तपाईँको जुन हामीले अलरेडी पहिलेदेखि गरिरहेको प्लान छ त्यसमा तपाईँलाई चाहिँ यो पिभी अथवा चाहिँ तपाईँको एसबी चाहिँ तपाईँको इन्टरनेसनल ट्राभल सेमिनारको लागि पनि तपाईँलाई चाहिँ काउन्टिङ हुन्छ र पिभी चाहिँ तपाईँको प्रमोसनको लागि एसए हुनको लागि चाहिँ यो पिभीलाई चाहिँ मद्दत गर्छ। अब यसको चाहिँ फेरि इन्कम कसरी दिन्छ भन्दाखेरि तपाईँले जब आइओसी प्लान एक्टिभ गर्नुहुन्छ तपाईँको चाहिँ यहाँ कुनै पनि तपाईँको चाहिँ ऊ छैन, यो हाँगा बनाउने त्यो हाँगा बनाउने भन्ने छैन कि जस्ट जब तपाईँले चाहिँ आइओसी प्लान एक्टिभ गर्नुहुन्छ, जब यहाँहरूले चाहिँ आइओसी प्लान एक्टिभ गर्नुभयो, उदाहरणको लागि हजुर तपाईँले चाहिँ यो जुन तपाईँको चाहिँ आइओसी प्लान एक्टिभ गरिसक्नुभयो भने तपाईँले फर्स्ट जेनेरेसनबाट चाहिँ 15% को दरलाई चाहिँ इन्कम पाउनुहुन्छ। 15% भनेको कति भन्दाखेरि अब यहाँहरूले चाहिँ 10,000 एसबी को जुन मैले भने यहाँहरूले जब हामीले एउटा आइओसी एक्टिभ गर्दाखेरि यहाँले चाहिँ 10,000 एसबी पाउनुहुन्छ। यो 10,000 एसबीबाट तपाईँलाई चाहिँ फर्स्ट जेनेरेसनबाट तपाईँले यदि पहिलो जेनेरेसन तपाईँको कोही व्यक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ पहिलो जेनेरेसनबाट चाहिँ 15% आउँछ। त्यसै गरी तपाईँको सेकेन्ड जेनेरेसनबाट चाहिँ 10% को दरले तपाईँले बोनस पाउनुहुन्छ। त्यसै गरी तपाईँले थर्ड जेनेरेसनबाट 5% को दरले बोनस पाउनुहुन्छ। जब तपाईँको थर्ड जेनेरेसन जानुहुन्छ 5% को दरले बोनस पाउनुहुन्छ र थर्डदेखि तल लाएर इभन तपाईँको स्टिल 11 जेनेरेसनसम्म चाहिँ यहाँहरूले 5% को दरले चाहिँ बोनस पाउनुहुन्छ। थर्डदेखि लाएर हामीलाई 11 जेनेरेसनसम्म, 3देखि लाएर 11 जेनेरेसनसम्म चाहिँ हामीले के पाउँछौँ त 5% को दरले बोनस पाउँछौँ। र यसपछि चाहिँ अब के हुन्छ भन्दाखेरि इभन तपाईँको चाहिँ 12 जेनेरेसन पछिदेखि 12 जेनेरेसनदेखि तल पनि यहाँहरूले के पाउनुहुन्छ भन्दाखेरि 1.5% तपाईँको 1.5% चाहिँ तपाईँले चाहिँ प्रफिट सेलिङ चाहिँ तपाईँको टिममा जति पनि सेल्स भएको छ त्यसको मुनाफा चाहिँ तपाईँले 1.5 को दरले चाहिँ तपाईँले अनलिमिटेड जति पनि तपाईँको टिम जान्छ, इभन भोलिको दिनमा तपाईँको टिममा 1000 जेनेरेसन जाओस् अथवा लाख जेनेरेसन जाओस्, जति पनि जाँदा पनि यहाँहरूले चाहिँ 1.5 को दरले चाहिँ बोनस पाउनुहुन्छ। हो, यो भयो हाम्रो चाहिँ इन्कमको म्याटर। अब चाहिँ तपाईँले चाहिँ अब फेरि यो कसरी आउँछ भन्दाखेरि चाहिँ अब मान्नुहोस् तपाईँले उदाहरणको लागि अलरेडी तपाईँ चाहिँ एमएलएममा हुनुहुन्छ, अलरेडी तपाईँ चाहिँ डायमन्ड हुनुहुन्छ, अलरेडी तपाईँसँग एउटा ठुलो टिम छ भने अब कसरी चाहिँ मैले के नयाँ आइडी लिनुपर्छ कि अथवा के गर्नुपर्छ भन्ने चाहिँ होइन। उदाहरणको लागि तपाईँसँग अलरेडी जुन डिएक्सनको कोड छ त्यही तपाईँले चाहिँ आइओसी एक्टिभ गर्नुहुन्छ। त्यसपछि अटोमेटिक बाहिर तपाईँको टिममा फेरि कुनै तल एकजना स्टार एजेन्टले तपाईँको पहिलो जेनेरेसनको मान्छेले फर्स्ट जेनेरेसनबाट आइओसी एक्टिभ गर्यो भने तपाईँले चाहिँ 15% को दरले बोनस पाउनुहुन्छ। 15% भनेको कति भन्नुहुन्छ भने 10,000 को 15% भनेको हामीले चाहिँ आइसी 1500 बराबरको बोनस चाहिँ पाउँछौँ। तपाईँको पहिलो जेनेरेसनबाट आउन बित्तिकै यहाँले चाहिँ के पाउनुहुन्छ त फर्स्ट जेनेरेसनबाट तपाईँलाई 1500 बराबरको इन्कम पाउनुहुन्छ। त्यसै गरी तपाईँको सेकेन्ड जेनेरेसनबाट तपाईँले चाहिँ 1000 रुपियाँ आइसी पाउनुहुन्छ, इन्डियाको हामीले कुरा गर्दैछु। यदि थर्ड जेनेरेसनबाट तपाईँले चाहिँ 500 आइसी पाउनुहुन्छ। त्यसै गरी एवं रूपमा तपाईँले 11 जेनेरेसनसम्म चाहिँ 500 रुपियाँको दरले चाहिँ यहाँले पाउनुहुन्छ। अब त्यसपछि चाहिँ हाम्रो के छ त फेरि 12 जेनेरेसनदेखि तल फेरि 1.5 को दरले चाहिँ यहाँहरूले कन्टिन्यू पाउँदै जानुहुन्छ। अब यहाँ कसरी चाहिँ अब लिन सकिन्छ इन्कम भन्दाखेरि यो हजुर तपाईँ अलरेडी हाम्रो डिएक्सन प्लानमा हुनुहुन्छ पहिलेदेखि। यदि तपाईँ चाहिँ स्टार डायमन्ड हुनुहुन्छ भने तपाईँसँग कतिजना स्टार एजेन्ट हुनुहुन्छ? 6 जना, 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना र 6 जना स्टार एजेन्ट हुनुहुन्छ। तपाईँसँग 6 जना स्टार एजेन्ट भइसकेपछि तपाईँ चाहिँ स्टार डायमन्ड हुनुभएको छ। र अब चाहिँ तपाईँले अब आइओसी प्लान एक्टिभ गर्नुभयो भने बाहिर तपाईँभन्दा मुनि चाहिँ यहाँनिर उदाहरणको लागि यहाँनिर चाहिँ तपाईँको विकास भन्ने साथी चाहिँ तपाईँको स्टार एजेन्ट हुनुहुन्छ। अब विकास भन्ने साथीले आइओसी प्लान एक्टिभ गर्नु भएन भने विकास भन्दा मुनि चाहिँ मान्नुहोस् यहाँनिर चाहिँ तपाईँले आकाश भन्ने साथीलाई आइओसी एक्टिभ गर्नुभयो भने अब यहाँनिर के हुन्छ भन्दाखेरि अब यो जुन विकासको लागि चाहिँ आकाश भन्ने चाहिँ के हुनुहुन्छ त फर्स्ट जेनेरेसन हुनुहुन्छ। तर यदि विकासले यो एक्टिभ गर्नुभएको छैन भने तपाईँको लागि चाहिँ के हो त आकाश नै फर्स्ट जेनेरेसन भइदियो। अब विकासले नपाएर सिधै तपाईँले कति पाउनुहुन्छ यहाँ 15% पाउनुहुन्छ। यदि तपाईँले चाहिँ अब यदि विकासले पनि तपाईँको आइओसी एक्टिभ गर्नुभएको थियो भने विकासले यहाँनिर चाहिँ 15% पाउनुहुन्छ र तपाईँले जम्मा आकाशबाट चाहिँ 10% को दरले चाहिँ बोनस पाउनुहुन्छ। एवं रूपमा यो तरिकाले चाहिँ तपाईँको कन्टिन्यू हुँदै चाहिँ जान्छ। अब तपाईँले अन्य साथीहरूले गर्नु भएन भने पनि तपाईँको चाहिँ कन्टिन्यू तपाईँको आकाशले फेरि तपाईँलाई आइओसी कुनै व्यक्तिलाई आइओसी गराउनु भयो, मान्नुहोस् यहाँनिर चाहिँ सी भन्ने व्यक्तिलाई आइओसी गराउनु भयो भने पनि तपाईँले यो सी भन्ने व्यक्तिबाट, किनकि तपाईँको लागि 1 2 3 थर्ड जेनेरेसन हुन्छ, यो सीबाट पनि तपाईँलाई चाहिँ 5% को दरले चाहिँ बोनस पाउनुहुन्छ। स्टिल यहाँहरूले चाहिँ 11 जेनेरेसनसम्म चाहिँ इन्कम पाउनुहुन्छ। अब फेरि रह्यो अब अन्य व्यक्तिले गर्दा के हुन्छ भन्दाखेरि अब यो तपाईँको लागि त अलरेडी स्टार डायमन्ड हुनुहुन्छ, 6 जना स्टार एजेन्ट छ, फेरि उहाँले पनि आइओसी एक्टिभ गर्नुभयो भने उहाँबाट नि यहाँले चाहिँ 15% पाउनुहुन्छ, उहाँबाट पनि 15% पाउनुहुन्छ, उहाँले पनि आइओसी एक्टिभ गर्नुभयो भने 15% पाउनुहुन्छ, उहाँबाट पनि 15% पाउनुहुन्छ, उहाँबाट पनि 15% पाउनुहुन्छ। एवं रूपमा यसरी हुँदै हुँदै चाहिँ जान्छ, कन्टिन्यू हुँदै जान्छ। अब 6 6को हिसाबले गर्ने भने तपाईँको सिधै तपाईँको यसै गरेर 5-5, 15-15% हुँदै 10-5 हुँदै चाहिँ जान्छ। यसरी चाहिँ तपाईँले चाहिँ इन्कम लिनुहुन्छ। यसपछि अब नयाँ मान्छेलाई कस्तो हुन्छ, नयाँ मान्छे यदि अलरेडी आइओसीमा एक्टिभ भएछ भने यो व्यक्तिलाई चाहिँ के चाहिँ सजिलो हुन्छ भन्दाखेरि उदाहरणको लागि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ, तपाईँलाई आइओसी प्लानबाट जोइन हुने मन छ भनेपछि अब यहाँले चाहिँ सिधै अब एमएलएममा पनि जान सक्नुहुन्छ। जस्तो के चाहिँ सजिलो छ आइओसीमा, यदि यहाँ चाहिँ नयाँ मान्छे हुनुहुन्छ र तपाईँ आइओसीबाट सिधै लगइन हुन चाहनुहुन्छ डिएक्सनमा भनेपछि अब हजुरले चाहिँ मान्नुहोस् इन्डियामा हुनुहुन्छ, तपाईँले 20,000 आइसी बराबरको सामान पर्चेस गर्नुहुन्छ, अटोमेटिक तपाईँको चाहिँ आइओसीमा चाहिँ तपाईँको के भयो त लगइन हुनुभयो। अब जब यो भइसकेपछि तपाईँले 20,000 बराबरको चाहिँ डिस्ट्रिब्युटर प्राइसमा सामान त पाउनुभयो नै, र त्यही सँगसँगै अब जब तपाईँले फेरि कुनै साथीलाई रिफर गर्नुहुन्छ, आइओसी प्लानको बारेमा भन्नुहुन्छ, यहाँले चाहिँ एकजना सिधै भन्नुभयो, यहाँनिर ए भन्ने साथीलाई मात्रै रिफर गर्नुभयो, आइओसी प्लान रिफर गर्नुभयो भने ए भन्ने साथीबाट तपाईँले 15% भनेको चाहिँ सिधै यहाँले चाहिँ कति पाउनुहुन्छ त 1500 रुपियाँ पाउनुहुन्छ। 1500 रुपियाँ भनेको चाहिँ नेपाली 2400 चाहिँ तपाईँले पाउनुहुन्छ। हो, अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण प्लान के छ, यहाँ के बुझ्न सक्नुहुन्छ यहाँले भन्दाखेरि अब यहाँनिर तपाईँले जस्ट एकजनालाई मात्रै रिफर गर्नुभएको छ, एकजनालाई मात्रै भन्नुभएको छ, र एकजनाले भन्दा पनि तपाईँले के आयो त सिधै यहाँनिर 2400 आयो। यहाँ दायाँ बायाँ तपाईँले मान्छे हाल्नु परेन, सिधै एकजनालाई मात्रै आइओसीमा रिफर गर्दाखेरि नेपाली चाहिँ 2400 आयो। र अब मान्नुहोस् उदाहरणको लागि फेरि तपाईँले अन्य कुनै मान्छे भेट्नुभयो अथवा कुनै आइओसी गर्ने मान्छे भेट्नुभयो भने फेरि यहाँनिर तपाईँले बी भन्ने साथीलाई जोइन गर्नुभयो भने बीबाट पनि तपाईँले सेम कति पाउनुहुन्छ त 15% को दरले पाउनुहुन्छ। अब मान्छे धेरै नै भेटिरहनु भयो र अन्य कुनै प्लानको हामीले उदाहरण दिने भने अन्य कम्पनीको प्लानहरूमा के हुन्छ भन्दाखेरि तपाईँले बाहिर दुईजना भन्दा धेरै मान्छे भेट्नुभयो भने तपाईँले सिधै लगेर हाल्न पाउनु हुँदैन। तर यसमा चाहिँ के छ, फेरि अन्य तपाईँले धेरै मान्छे भेट्नुभयो भने पनि सिधै यहाँ लगेर तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ। जति पनि यहाँले चाहिँ 3जना, 4जना, 5जना, 10जना, 20जना जति पनि यहाँले चाहिँ डिप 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 गर्दा चाहिँ यहाँले लान चाहिँ सक्नुहुन्छ। र अब हाम्रो मेन टार्गेट भने चाहिँ आइओसी सँगसँगै तपाईँको डिएक्सनको मेन टार्गेट हाम्रो के हुन्छ, जब हामी यसमा जोइन भइसकेपछि हाम्रो मेन टार्गेट भनेको चाहिँ क्राउन एम्बेसडरको हुन्छ। अब मान्नुहोस् उदाहरणको लागि तपाईँ आइओसीबाट आउनु भएको छ, अब चाहिँ म स्टार डायमन्ड हुन्छु कि हुँदैन होला, अथवा चाहिँ म चाहिँ क्राउन डायमन्ड हुन्छु कि हुँदैन होला, यो पिँढीबाट के हुन्छ त्यो चाहिँ यहाँहरू लागेको छ भने पनि यहाँ चाहिँ यो आइओसी प्लानबाट पनि तपाईँ स्टार डायमन्ड हुन सक्नुहुन्छ, क्राउन एम्बेसडर हुन सक्नुहुन्छ, यहाँहरूको सबै स्टाटस चाहिँ अपग्रेड चाहिँ हुन्छ। तर जुन हाम्रो एमएलएम सिस्टमबाट जुन अर्को सिस्टमबाट आउने इन्कम छ त्यो इन्कम खानको लागि फेरि त्यताबाट छुट्टै हामीले चाहिँ फेरि यसबाट चाहिँ हामीले पर्सनली पिभी चाहिँ किन्नुपर्ने हुन्छ, होइन भने हाम्रो चाहिँ स्टाटस वृद्धिको लागि चाहिँ यो प्लानले पनि काम गर्छ। अब उदाहरणको लागि तपाईँ चाहिँ आइओसीमा ग्राहक हुनुभएको छ अथवा आइओसीबाट आउनु भएको छ, अब तपाईँ डायमन्ड बन्नलाई के चाहियो अथवा चाहिँ क्राउन एम्बेसडर हुनलाई तपाईँसँग चाहिँ के चाहियो भन्नुहुन्छ भने हाम्रो मेन टार्गेट भने क्राउन एम्बेसडरको हुन्छ। तपाईँसँग उदाहरणको लागि क्राउन एम्बेसडर हुनलाई 20 जना चाहियो अर्थात् 20वटा लेख चाहिँ चाहियो। जब 20वटा लेख भयो भने प्रत्येक 20वटा लेखबाट चाहिँ स्टार डायमन्ड भयो भने हामी चाहिँ के हुन्छौँ त क्राउन एम्बेसडर बन्छौँ। हो, आइओसी प्लानबाट पनि हामी यो चाहिँ हुन सक्छौँ। अब मान्नुहोस् म एउटा 20वटाको चाहिँ सानो एउटा प्लान देखाउन चाहन्छु यहाँलाई। यदि हामीले चाहिँ 20जनाको टार्गेटले गयो भने हाम्रो आइओसीबाट चाहिँ कति इन्कम हुन्छ त? उदाहरणको लागि तपाईँले चाहिँ 20जनालाई नै अब तपाईँ क्राउन एम्बेसडरको टार्गेटमा हिँड्नु भएको छ र यहाँले चाहिँ 20जनालाई चाहिँ टार्गेट बनाएर आइओसीमा जोइन गर्नुभयो भने यहाँको चाहिँ फर्स्ट जेनेरेसन भनेको कति हुन्छ त? फर्स्ट जेनेरेसन भनेको 20जना हुन्छ। 20जना भनेको चाहिँ तपाईँको फर्स्ट जेनेरेसनबाट तपाईँको 20जना इन्टु 10,000 एसबी, 10,000 एसबी भनेको चाहिँ कति हुन्छ? 20 दशांश तपाईँको कति हुन्छ यहाँनिर चाहिँ 2 लाख तपाईँको के हुन्छ यहाँनिर एसबी चाहिँ तपाईँको हुन गएको हुन्छ। जब 2 लाख एसबी हुन्छ तपाईँले यो 2 लाख एसबीबाट के चाहिँ पाउने भन्दाखेरि फर्स्ट जेनेरेसनबाट यहाँले पाउने भनेको चाहिँ 15% को दरले चाहिँ बोनस पाउनुहुन्छ। अब मान्नुहोस् यहाँ चाहिँ क्राउन एम्बेसडर टार्गेटमा हिँड्नु भएको छ, क्राउन एम्बेसडर टार्गेटमा हिँड्नु भएको छ भने हामीले क्राउन एम्बेसडर हुनलाई कतिवटा लेख चाहिन्छ? 20वटा लेख चाहिन्छ। अब तपाईँले चाहिँ 20वटा लेखबाट आइओसी एक्टिभ गरेर लानुभयो भने फर्स्ट जेनेरेसनबाट तपाईँको कति सेल्स भइरहेछ? तपाईँको 2 लाख एसबी चाहिँ सेल्स भएको छ।
जब तपाईँको 2 लाख एसबी सेल्स हुन्छ, तपाईँले 2 लाख एसबीमा चाहिँ यहाँले कति पाउनुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ टोटल यसबाट जम्मा तपाईँले 30,000 आइसी चाहिँ तपाईँले यहाँनिर प्राप्त गर्नुहुन्छ। यदि तपाईँले चाहिँ 20 जनाको टार्गेटबाट चाहिँ हिँड्नुभयो भने तपाईँले फर्स्ट जेनेरेसनबाट 30,000 आइसी चाहिँ प्राप्त गर्नुहुन्छ। म इन्डियन करेन्सीको हिसाबमा कुरा गरिरहेको छु, किनकि हामी चाहिँ अहिले इन्डियाको प्लानको कुरा गरिरहेको छौँ, इन्डियामा लन्च भएको हुनाले। र अब तपाईँले चाहिँ फेरि सेकेन्ड जेनेरेसनमा उहाँहरूलाई पनि त्यो 20 जनाले पनि त्यही क्राउन एम्बेसडरको कन्सेप्टमा दौडाउनु भयो भने अथवा 20 जनाले चाहिँ क्राउन एम्बेसडरको टार्गेट बनाएर हिँडाइदिनु भयो भने सेकेन्ड जेनेरेसनमा आइपुग्दाखेरि तपाईँको 20 इन्टु 20, 20 जनाले 20 जना नै लियो भने, 20 जनाले 20 जना नै लियो भने त 20 चौको तपाईँको यहाँनिर कति हुन्छ, 20 तपाईँको चाहिँ 20 जना लियो भने तपाईँको लगभग यहाँनिर तपाईँको 400 जना हुन्छ। सेकेन्ड जेनेरेसनमा तपाईँको कति हुन्छ त 20 जनाले 20 जनाको हिट्यो भने चाहिँ 20 जनाले 20 जना किन हिँड्नु पर्यो भन्दाखेरि हाम्रो मेन टार्गेट भने क्राउन एम्बेसडरको छ। जब क्राउन एम्बेसडर बन्नलाई 20 जना चाहिन्छ भनेपछि 20 जनाले 20 जना लियो भने हामी सेकेन्ड जेनेरेसनमा जाने बित्तिकै हाम्रो चाहिँ कतिजना हुन्छ यहाँनिर 400 जना चाहिँ हुन आउँछ। अब 400 जनाको चाहिँ तपाईँले 10,000 एसबीको हिसाब गर्नुभयो भने 10,000 एसबीको हिसाब गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको कति हुन्छ त तपाईँको टोटली 40 लाख तपाईँको के हुन्छ एसबी चाहिँ पुगेको हुन्छ। 40 लाख एसबी चाहिँ पुग्छ। यो 40 लाख एसबीको चाहिँ तपाईँले के पाउने भन्दाखेरि अब मैले के भनिरहेको छु, यहाँले फर्स्ट जेनेरेसनबाट चाहिँ 15% पाउनुहुन्छ, सेकेन्ड जेनेरेसनबाट 10% पाउनुहुन्छ भनेपछि हामी सेकेन्ड जेनेरेसनमा छौँ। अब यो 40,000 एसबीको चाहिँ तपाईँले कति पाउनुहुन्छ यहाँनिर 10% को दरले चाहिँ पाउनुहुन्छ। इभन तपाईँको 40,000को 10% भनेको तपाईँको लगभग तपाईँको कति हुन्छ भन्नुहुन्छ भने 4 लाख रुपियाँ चाहिँ तपाईँलाई चाहिँ हुन आउँदो रहेछ। 4 लाख चाहिँ तपाईँले के हुन्छ त आइसी चाहिँ तपाईँले इन्कम गर्नुहुन्छ सेकेन्ड जेनेरेसनबाट मात्रै। तपाईँले चाहिँ 20 जनाको टार्गेटमा हिँड्नुभयो भने सेकेन्ड जेनेरेसनबाट मात्रै तपाईँले कति पाउनुहुन्छ 4 लाख रुपियाँ पाउनुहुन्छ। अब मान्नुहोस् थर्ड जेनेरेसनलाई हेर्नुहोस्, यदि हामी थर्ड जेनेरेसनमा गयौँ भने तपाईँको कतिजना गइसकेको छ 400 जना गइसकेको छ थर्ड जेनेरेसनमा। अब तपाईँले चाहिँ 400 जना इन्टु 20 जना लगाउनुहुन्छ। 20 जना किन लगाउने भन्दाखेरि हाम्रो टार्गेट केमा हिँडिरहेको छु क्राउन एम्बेसडरको लागि हिँडिरहेको छु। बाहिर तपाईँले 20 जनाले फेरि तपाईँ 20 जनाले गर्दाखेरि 20 जना गर्दा तपाईँ सेकेन्ड जेनेरेसनमा चाहिँ 400 हुन आउनु भएको छ। सेकेन्ड जेनेरेसनबाट फेरि तपाईँ थर्ड जेनेरेसनमा जाँदाखेरि 400 जनाले एवं तपाईँको 20 जना मात्र लियो भने हाम्रो चाहिँ कति हुन आउँछ त 8,000 जना हुन चाहिँ आउँछ तपाईँको थर्ड जेनेरेसनमा। अब 8,000 जनाको चाहिँ हाम्रो एसबी कति छ त आइओसीमा जोइन हुँदाखेरि तपाईँको चाहिँ यहाँनिर 10,000 एसबी छ। 10,000 एसबीको चाहिँ तपाईँको 8,000 इन्टु 10,000 एसबी गर्दाखेरि तपाईँलाई चाहिँ टोटल तपाईँको एसबी चाहिँ कति हुन आउँछ भन्नुहुन्छ भने तपाईँको चाहिँ यहाँनिर 8 करोड चाहिँ के हुन आउँछ त एसबी चाहिँ हुन आउँछ। जब अब यसको चाहिँ तपाईँले चाहिँ कति पाउनुहुन्छ फर्स्ट जेनेरेसनबाट 15%, सेकेन्ड जेनेरेसनबाट चाहिँ तपाईँले 10% र थर्ड जेनेरेसनबाट हामीले अघि कति भनेको छौँ 5% भनेपछि अब यसको तपाईँले चाहिँ 5% पाउनु भनेको चाहिँ यसमा तपाईँले कति पाउनुहुन्छ अब टोटल तपाईँको चाहिँ यहाँनिर 40 लाख चाहिँ तपाईँले पाउनुहुन्छ। 40 लाख चाहिँ यहाँहरूले पाउनुहुन्छ। कसरी भन्दाखेरि अब फर्स्ट जेनेरेसनको हिसाबले चाहिँ तपाईँले 15% पाउनुभयो, 20 जना मात्रै आउँदाखेरि 30,000 पाउनुभयो र तपाईँको चाहिँ सेकेन्ड जेनेरेसनबाट तपाईँले चाहिँ 20 इन्टु 20 गर्दाखेरि 400 जना भयो र तपाईँको टोटल तपाईँले चाहिँ 40 लाख यहाँनिर तपाईँको एसयु आउँछ, त्यसको चाहिँ तपाईँले 4 लाख रुपियाँ पाउनु भएको छ। त्यसै गरी तपाईँको थर्ड जेनेरेसनमा आउँदाखेरि थर्ड जेनेरेसनमा आउँदा तपाईँको टोटल टिम चाहिँ तपाईँको कति हुन आएको हुन्छ 8,000 हुन आएको हुन्छ। 8,000 को चाहिँ 10,000 एसपी गर्दाखेरि तपाईँले चाहिँ 8 करोड चाहिँ तपाईँको एसपी आउँछ। 8 करोडको तपाईँले चाहिँ 5% मात्र हिसाब गर्दा तपाईँले चाहिँ 40 लाख रुपियाँ चाहिँ पाउनुहुन्छ। जस यो चाहिँ के को त यो थर्ड जेनेरेसनको मात्रै। अब 20 जनाको टार्गेटमा जाँदा यहाँले आफू पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, 20 जना नै हुनुपर्छ भन्ने छैन, एकैजना हुनुपर्छ भन्ने पनि छैन। तपाईँले 20बाट 22 जना पनि जोइन गर्न सक्नुहुन्छ, 100 जना पनि जोइन गर्न सक्नुहुन्छ। हो, यसको डिएक्सनको सबभन्दा राम्रो पक्ष र आइओसीको राम्रो पक्ष नै यही छ कि तपाईँसँग मान्छे छ अथवा एकैजनाबाट पनि तपाईँले चाहिँ एकदमै राम्रो इन्कम लिन सक्नुहुन्छ। 20 जना पनि बाट लिन सक्नुहुन्छ, 22 जना पनि लिन सक्नुहुन्छ। सबै तपाईँले चाहिँ टोटल सिस्टमबाट चाहिँ जति पनि तपाईँसँग क्षमता छ त्यति चाहिँ लिन सक्नुहुन्छ। र यो आइओसी भन्ने बित्तिकै अब यसरी हेर्नुहोस् कि तपाईँको आइसिङ अन the cake, मैले अघि पनि भने अब यो प्लान चाहिँ किन यसरी लन्च गर्यो भन्दाखेरि विभिन्न देशमा अहिले पनि विभिन्न देशमा कतिपय देशमा चाहिँ तपाईँको अन्य तपाईँको विभिन्न बाइनरी प्लानहरू चाहिँ चलिरहेको हामी देख्छौँ। हो, त्यो बाइनरी प्लान भन्दा पनि अझ राम्रो प्लान क्रिएट गरेर अझ हाम्रो लिडरहरूलाई चाहिँ एउटा सस्टेन बनाउनको लागि चाहिँ यो प्लान चाहिँ लन्च भएको छ। मलाई आशा छ यो सानो भिडियोबाट चाहिँ यहाँहरूले चाहिँ केही बुझ्नु भएको छ र यहाँहरूले चाहिँ अझै क्लियरली बुझ्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ मलाई इनबक्स गर्न सक्नुहुन्छ, मलाई चाहिँ कल गर्न सक्नुहुन्छ, मलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ। र यहाँहरूले चाहिँ आइओसी लिनुहोस्। आइओसीमा रियली तपाईँको चाहिँ करियर छ। जसले डिएक्सनमा चाहिँ फास्ट मनी छैन होइन, डिएक्सनमा पैसा नै छैन भन्ने जति पनि लिडरहरू हुनुहुन्थ्यो, साँच्चै नै यहाँहरूले चाहिँ आइओसीलाई हेर्नुभयो भने मैले भनिहालेँ, यहाँहरूले चाहिँ इभन तपाईँको थर्ड जेनेरेसनमा जाँदा मात्र हामीलाई चाहिँ एउटा 40 लाखको इन्कम देखिन्छ यहाँनिर चाहिँ क्यालकुलेट गर्दाखेरि। र क्यालकुलेट गर्न जति सजिलो छ, काम गर्न त उति गाह्रो नै छ। तर पनि यहाँहरूले चाहिँ अन्य कम्पनीसँग कम्पेयर गर्नुभयो र तपाईँ आफै पनि क्यालकुलेट गरेर हेर्नुभयो भने तपाईँको टिमको लागि र तपाईँको लागि चाहिँ यो प्लान अत्यन्तै राम्रो हुनेछ। एउटा सस्टेन हुनको लागि, फास्ट इन्कम लिनको लागि यो प्लान तपाईँले एक्टिभ गर्नुहोस्। तपाईँले गर्नुभएको छैन भने र टिमलाई गर्न लगाउनुहोस्। साँच्चै नै यो आइओसीमा चाहिँ यहाँहरूको चाहिँ राम्रो करियर छ भन्दै आजको यो सर्ट भिडियो चाहिँ यहाँहरूको माझमा यति राख्दै म चाहिँ बिदा हुन्छु। हस्त।